माथि अहिले पनि ढुङ्गामुढा हुने क्रम रोकिएको छैन, रणमैदान भएको छ। तिनकुनेको जुन ट्राफिक बस, तिनकुनेको चौरनेरीको जुन ट्राफिकको जुन स्टेसन हो त्यो पनि भत्काइएको छ, टायर बालिएको छ। लामो समयपछि आज टायर बालिएको देखियो र यहाँका राजभवन अनि त्यसै गरी वारिपारीका थुप्रै भवनहरूमा ढुङ्गामुढा प्रहार गरेर सिसा फुटाइएको छ। घर जलेको दृश्य हामी यहाँ देख्न सक्छौँ। तिनकुनेको झन्डै गैरीगाउँ नजिकै जुन राजवादीले प्रदर्शन गर्ने भनिएको जुन ठुलो चौर हो, चौर नजिकैको एउटा घरमा आगो लागिरहेको छ। यो भवनमा पुरै जलिसकेको छ र अर्कोपट्टि सिसाहरू फुटेको दृश्य हामी देख्न सक्छौँ। पुरै भवन जलेको छ। अर्को घरबाट थोरै पानी हालेर आगो निभाउने प्रयास गरिएको थियो, तर त्यो सम्भव छैन। र राजावादीहरू तितरबितर भएका छन् सडकमा। अहिले पनि थोरै सङ्ख्यामा राजावादीहरू हामी देख्न सक्छौँ। प्रहरीहरू अहिले पनि हामी देख्न सक्छौँ एकजना घाइते हुनुभएको छ। सञ्चारकर्मीहरूले उहाँलाई बोकेर सुरक्षित स्थलतर्फ लिइरहन खोजिरहनु भएको छ। दर्शकवृन्द।
तिनकुनेमा भएको राजावादीको आन्दोलन रण मैदानमा बदलियो। तिनकुने पूर्व राजा ज्ञानेन्द्र शाहले संविधान विरोधी हरकत गर्न थाले। महेन्द्र राय यादवको भनाई अन्नपूर्ण पोस्टको कार्यालयमा राजावादी आन्दोलनकारीले ढुङ्गा मुढा र आगो लगाइदिए। राजावादी नेता घरमै बसे। दुर्गा प्रसाईले तिनकुनेमा भाँड भैलो मचाएर भागे। राजावादी आन्दोलनले तिनकुने तनावग्रस्त, निजी घरमा तोडफोड आगजनी देखियो। यस्तो कुलमान प्रकरणले संसद ठप्प, बैठक चैत्र 27 गते 17 गते बस्ने। गणतन्त्रप्रति हामी गौरव गर्छौं। नेत्र विक्रम चन्द विप्लव। काठमाडौँमा समाजवादी मोर्चाको प्रदर्शन यस्तो देखियो। राजावादीको प्रदर्शनमा हो हल्ला र झडप। 18 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री जवाब दिने, संसद अवरोध नहुने, विदेशी शक्तिको उक्साहटमा गणतन्त्र विरुद्ध षड्यन्त्र। महासचिव चन्द रौतहट गरुणामा आगलागी हुँदा 7 घर जलेर ध्वस्त भए। तिनकुनेमा हवाई फायर। राजावादी प्रदर्शनमा अराजकता, झडपले रणमैदान बन्यो तिनकुने क्षेत्र। विप्लवको आक्रोश, कुर्सीबाट उठाइदिनु पर्ने। नवराज सुवेदीले नेपालको राजनीतिको समाधान गर्ने अरे। प्रदर्शनकारीले निजी घरमा आगो लगाए, 5वटा ट्याक्सीमा तोडफोड। तिनकुने स्थिति तनावग्रस्त, नियन्त्रण बाहिर गएपछि हवाई फायर भयो झडप, कैयौं घाइते। तिनकुनेमा तोडफोडमा उत्रिए राजावादीहरू, भागाभागको स्थिति, रणमैदान बन्यो तिनकुने क्षेत्र। प्रदर्शनकारी तितर बितर, केही प्रदर्शनकारीहरू घाइते। दमकल माथि ढुङ्गामुढा, राजावादीमाथि हवाई फायर। कुलमान र हितेन्द्रको मुद्दामा सर्वोच्चले दियो अन्तरिम आदेश, दुवै पक्षलाई बोलाइयो। तिनकुनेमा एपीएफ को गाडीमा ढुङ्गामुढा भयो, सर्वोच्चले दिएन कुलमान घिसिङको मुद्दामा कुनै पनि आदेश। तिनकुनेको भवनमा राजावादीले लगाए आगो निभाउन हिँडेको दमकल पनि तोडफोड गरिदिए। संविधान रक्षाका लागि गणतन्त्रवादी एक ठाउँमा उभिनुपर्छ यादव। तनावग्रस्त तिनकुने प्रदर्शनकारीले गरे ढुङ्गा प्रहार, लाठीचार्जबाट भयो यस्तो। प्रतिगमन र पुनरुत्थानवादी शक्ति देशलाई कमजोर बनाउन लागि महेन्द्र राय यादवको जिकिर। तिनकुनेमा राजावादी समूह र प्रहरीबीच कडा झडप, अराजक बन्यो प्रदर्शन। राजतन्त्र पक्षधरको मञ्च खाली, प्रहरीले गर्यो हवाई फायर। दुर्गा परसाई विरुद्ध साइबर ब्युरोमा मुद्दा पर्यो। दुर्गा परसाईले बवन्डर मचाए। दुर्गा परसाईले प्रदर्शनमा कमान्डर दुर्गा परसाईको पछुवा गाडी बानेश्वरतर्फ अगाडि बढेपछि तनाव सृजना। र तिनकुनेमा राजावादीले गरे निजी घरमा आगजनी, घरहरूको सिसा फोडेर बेहाल, मचियो हंगामा, रगतको खोला बग्ने गरी कडा भयो झडप। राजावादीहरू उत्रिए, आन्दोलन होइन झडपमै। प्रहरीले बाध्य भएर गर्यो हवाई फायर, कतिजना भए त घाइते। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, तपाईहरु समक्ष अब सुरु गर्छौं पुरा समाचार।
नवराज सुवेदी र दुर्गा परसाई नेतृत्वको राजावादी समूहले हिंसा भड्किने गरी आफ्नो आन्दोलनलाई अराजकतातिर लगेको छ भने विभिन्न घरहरूमा आगजानी गरेको छ। अन्नपूर्ण र कान्तिपुरको कार्यालयमा पनि राजावादीहरूले आक्रमण गरेका छन्। तिनकुनेमा रहेको अन्नपूर्ण पोस्टको कार्यालय राजावादीले आक्रमण गरेका छन्। लगायतै प्रदर्शनकारीले तिनकुनेमै रहेर कान्तिपुर टिभीको कार्यालयमा पनि आक्रमण गरेका छन् भने कैयौं घरमा आगलागी गराइदिएपछि हंगामा नै भएको छ। राजावादी प्रदर्शनकारीले दमकल छिर्न पनि नदिएको बताइएको छ। राजावादी प्रदर्शनकारीले तिनकुनेको घरमा एउटा घरमा आगलागी गराएका छन्। राजावादीको प्रदर्शन सभा बिथोलिएको केही बेरमा घरमा आगजानी भएको छ। सोही घरमाथि रहेको प्रहरीले असुल ग्यास प्रहार गरेको थियो र आफूहरूलाई दमन गर्न सहयोग गरेको आरोप लगाउँदै तोडफोड गरेको केही समयमै घरमा आगो लगाएको थियो। हाल तिनकुनेको अवस्था तनावग्रस्त रहेको छ। आगजानी निभाउन हालसम्म दमकल पुगेको छैन। प्रदर्शनकारीले बाटो छेकेर आगो निभाउन दिएका छैनन्। हाल दोहोरो झडप हुँदा दर्जनौं प्रहरी घाइते भएका छन् भने आन्दोलनकारीहरू पनि घाइते भएका छन्। ढुङ्गा मुढा प्रहार गर्दै प्रहरीमाथि आक्रमण गरेपछि प्रहरीले हवाई फायर गरेको छ भने उनीहरूले आन्दोलनकारीले घरमा आगो लगाइदिएका छन्। तिनकुनेको अवस्था अहिले रणमैदानमा परिणत भएको छ। तिनकुने रणमैदान बनेसँगै दुर्गा परसाई भने भागेका छन्। तिनकुनेमा राजावादीको प्रदर्शनको क्रममा प्रहरीले हवाई फायर गरेको छ। राजावादीले गरेको प्रदर्शनको क्रममा एउटा घरमा आगजनी गरेर आगो निभाउन दमकल गएको थियो। आगो निभाउन गएको दमकललाई समेत अवरोध गर्न थालेपछि प्रहरीले हवाई फायर गर्न परेको थियो। दमकलमाथि पनि आक्रमण गरेर दमकल फुटाइदिएका छन्। राजावादी आन्दोलनकारीहरूले एकदमै अराजकता देखाएपछि प्रहरी मात्र होइन नेपाली सेना नै सडकमा उत्रिनु पर्ने स्थिति आउन सक्ने भन्दै नेपाली सेनालाई पनि अलर्ट राखिएको छ। अहिले भने आन्दोलनकारीहरू तितर बितर बनेका छन्। राजावादीको आन्दोलन यसै तुइएर गएको छ। तर राजावादीको आन्दोलन तुइए पनि विभिन्न ठाउँमा आक्रमण गरिराखेका छन्। राजावादीका समूह ग्रुपहरूले विभिन्न ठाउँमा आगलागी गरेका छन्। काठमाडौँको तिनकुने क्षेत्रमा एक महिला सशस्त्र प्रहरीको टाउको फुटेको छ। प्रदर्शनकारीले गरेको आक्रमणमा परेकी ती सशस्त्र महिलाको टाउको फुटेको छ। राजावादी समूहको प्रदर्शन उग्र बनेपछि अहिले तिनकुने क्षेत्र तनावग्रस्त बनेको छ भने रणमैदान जस्तो देखिएको छ। प्रदर्शनकारीले सुरक्षाकर्मीको बन्दुक नै खोसिदिएका छन्। काठमाडौँको तिनकुने प्रदर्शनकारीले सुरक्षाकर्मीको बन्दुक खोसेका छन् भने राजावादी प्रदर्शनमा उग्र बनेपछि भिड नियन्त्रणमा लिन प्रहरीले असुल ग्यास प्रहार गरेको थियो। प्रदर्शन र सभा बिथोलिएको केही बेरमा तिनकुने स्थित एउटा घरमा आग लागि भएको छ। आगो निभाउन पुगेको दमकल एम्बुलेन्समाथि समेत प्रदर्शनकारीले ढुङ्गामुढा गरेका छन्। अहिले पनि तिनकुने क्षेत्र तनावग्रस्त अवस्थामा रहेको छ भने रणमैदानमा परिणत भएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी शेखर खनालले तिनकुनेको स्थिति नियन्त्रणको प्रयास भइरहेको बताएका छन्। तिनकुनेमा एक महिला सशस्त्र प्रहरीको घाइते भएको बताइएको छ। प्रदर्शनकारीले गरेको आक्रमणमा परेर ती सशस्त्र महिलाको टाउको फुटेको छ। राजावादी समूहले प्रदर्शन उग्र बनाएपछि अहिले तिनकुने क्षेत्र तनावग्रस्त स्थितिमा रहेको छ। राजावादीको प्रदर्शन हिंसात्मक बन्न थालेपछि शुक्रबार बिहान 11 बजे तिनकुने क्षेत्रमा भेला भएका राजावादी प्रदर्शनकारीले सुरुमै प्रहरीमाथि जाइलागेका थिए। उनीहरूले गरेको ढुङ्गामुढाका कारणले 3 जना प्रहरी पहिला नै घाइते भएका थिए। राजावादी प्रदर्शनका जनक कमान्डर दुर्गा परसाई आफैले प्रदर्शनकारीलाई उत्तेजित बनाएका थिए। यस क्रममा उनको पछुवा गाडी प्रहरीको घेरा तोडेर बानेश्वरतर्फ अगाडि बढेको थियो, जसलाई रोक्न प्रहरीले सेल असुल ग्यास प्रहार गर्यो। त्यसपछि प्रदर्शनकारीले झन उग्रता देखाएका छन्। घरमा तोडफोड गर्ने आगोजानी समेत गरेका छन्। अहिले तिनकुने क्षेत्रको व्यापक मात्रामा प्रहरी परिचालन गरेर स्थिति नियन्त्रणमा लिन खोजे पनि अहिलेसम्म राजावादीहरूले झुन्ड बनाएर आक्रमण प्रहरीमाथि गरिराखेका छन्। प्रहरीको बन्दुक पनि खोसेको जनाइएको छ। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रको पक्षमा भएको परिवर्तन कास्टिङ मात्र भएको बताएका छन्। भ्रष्टाचार बेसीतिर प्रतिगमन विरुद्ध समाजवादी मोर्चाले आज काठमाडौँमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै उनले राजतन्त्र फर्काउन खोजे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिए। यो कार्यक्रम नेपालको राजनीतिक कास्टिङ मात्र हो, प्रतिगामीहरू होसियार, यो मुलुक वंश परिवारको शासनतिर फर्कन सक्दैन, जनता स्वाधीन छन्, सार्वभौम सत्ता सम्पन्न भएका छन्। उनले भने नेपाली जनता कसैको दास बन्न सक्दैनन्, इतिहास पछाडि जान सक्दैन, वंशको शासन ल्याउने चेष्टा कसैले गर्छ भने त्यो ठूलो मूल्य चुकाउनु पर्छ उनले बताएका छन्। माधव कुमार नेपालले केपी शर्मा ओलीलाई अझै पनि संसद भङ्ग गर्ने सोचमा रहेको भन्ने पनि आरोप मञ्चबाट लगाएका छन्। केपी शर्मा ओलीले फेरि पनि संसद विघटन गर्ने सोचमा रहेको उनले आरोप लगाएका हुन्। त्यस्तै राजावादीको सभामा सहभागी भएका एक प्रदर्शनकारीले आफ्नो 2 तोलाको सिक्री लुटिएको बताएका छन्। तिनकुनेमा भएको प्रदर्शनमा सहभागी हुन आएका एक व्यक्तिले जुलुसतर्फ अगाडि बढ्दा पछाडिबाट थिचेर घाँटीमा लगाएको सिक्री छिनाइएको बताएका हुन्। सामाजिक सञ्जालमा भाइरल बनिरहेको एक भिडियोमा उनले भनेका छन्, झ्याप्प समाइहाल्यो घाँटीमा, पछाडिबाट घाँटीमा समाइहाल्यो, लुटिहाल्यो त। उनले राजापक्षको आन्दोलन गर्दा 2.5 लाख रुपियाँ बढी मूल्यको सुनको सिक्री लुटिएकोले आफूसँग रुनु बाहेक अरू विकल्प नभएको बताएका छन्। लुटिनेको नाम खुलिसकेको छैन। उनले आह्वान गरेका छन्, जसले लुटेको हो उसलाई सती नारायणले नगेन्द्र दास सिक्री दिनु। उनले बिलौना गरेका छन्, 2.5 तोलाको सिक्री थियो, अब मैले कहाँबाट ल्याउने, कसरी घर जानु, उनले रुँदै यस्तो बिलौना गरेका छन्।
त्यस्तै राजावादीले आयोजना गरेको कार्यक्रम भाँडिएपछि राजावादी नेताहरू सभास्थलबाट एकाएक भागेका छन्। राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादीले शुक्रबार दिउँसो काठमाडौँको तिनकुनेमा सभा आयोजना गरेका थिए, तर कार्यक्रम बिथोलिएपछि राज संस्था फर्काउने आन्दोलनका कमान्डर दुर्गा प्रसाई तिनकुने आए लगातै तनावको स्थिति सिर्जना भएको हो। प्रदर्शनकारीहरू सुरक्षा घेरा तोडेर तिनकुनेबाट बानेश्वरतर्फ जान लागेपछि प्रहरीले असुल ग्यास हानेको थियो। त्यसपछि प्रहरी र प्रदर्शनकारी बीच झडपको स्थिति बनेको हो। झडप सुरु भएर सभा बिथोलिसकेपछि राजावादी नेताहरू भागाभाग भएको छ। आन्दोलन कमान्डर परसाई कोटेश्वरमा एउटा घरमा बसेको सुरक्षा स्रोतले जानकारी दियो। रविन्द्र मिश्र लगायतका नेताहरू तिनकुनेबाट भागेका छन् भने उनीहरूले ज्यान जोगाएर भागेका छन्। उनीहरू ज्यान जोगाउनु पर्ने स्थिति आएको छ। आफ्नै कार्यकर्ताले आग लागि गराउने र उग्रता देखाएपछि अहिले अवस्था एकदमै नाजुक रहेको छ। राजावादीको निशानामा मिडिया पनि परेका छन्। कान्तिपुर र अन्नपूर्ण पोस्टको कार्यालयमा ढुङ्गामुढा र तोडफोड गर्दै आगलागी गराइदिएका छन्। राजावादी प्रदर्शनका कारणले काठमाडौँको तिनकुने क्षेत्र अशान्त र अस्तव्यस्त रणमैदानको स्थितिमा परिणत भएको छ। सुरुमा प्रहरीसँग मुठभेडमा उत्रिएका उनीहरूले प्रहरीको डम्फातर्फ गाडी हुइकाएको उत्तेजित बनाउन लागि परेका थिए। त्यसपछि ढुङ्गा हानाहानमा उत्रिएका राजसंस्था समर्थक प्रदर्शनकारीले निजी घरमा तोडफोड गरी प्रदर्शनकारीको ढुङ्गा लागेर छेद विच्छेद बनेका घरहरूमा उनीहरूले आग लागि गरे। यहाँसम्म कि आगो निभाउन गएको दमकललाई समेत उनीहरूले बाटो छाडेनन्, ढुङ्गा प्रहार गरे। त्यसपछि उनीहरूले सञ्चार गृहलाई समेत निशाना बनाएका छन्। त्यसपछि उनीहरूले सञ्चार गृहलाई निशाना बनाए। प्रदर्शनकारीले कान्तिपुर टेलिभिजनको कार्यालयमा ढुङ्गा प्रहार गरेका थिए। प्रदर्शनकारीको ढुङ्गा लागेर कार्यालयको सिसा फुटेको कान्तिपुर टिभीले जानकारी दियो। त्यस्तै तिनकुनेमै रहेको अन्नपूर्ण पोस्टको केन्द्रीय कार्यालयमा पनि ढुङ्गा प्रहार गरिरहेका छन्। प्रदर्शनकारीले निरन्तर ढुङ्गा हानिरहेको त्यहाँ कार्यरत सञ्चारकर्मी बाहिर निस्कन सकेका छैनन्। प्रदर्शनकारीले अहिले पनि ढुङ्गा हानिरहेका छन्। हामी लुकेर बस्नुपर्ने अवस्था छ। उनीहरूले 7 तला माथिसम्म ढुङ्गा प्रहार गरिरहेका छन्। अन्नपूर्ण पोस्टका एक सञ्चारकर्मीले भने प्रहरीले स्थिति नियन्त्रणमा लिन 3 राउन्ड हवाई फायर समेत गरेको थियो। प्रदर्शनकारीले अहिले पनि प्रहरीतर्फ ढुङ्गा हानिराखेको तनावग्रस्तको स्थिति रहेको छ।